नव वर्ष लगत्तै सम्पूर्ण पर्यटकहरूमा नेपाली आदर र सत्कार नव स्वागत छ यहाँहरूलाई, अतिथि देवो भव। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका आदरणीय सभापति महोदय, प्रमुख अतिथि, अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्र तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म अस्मी गुरुङको नमस्कार। आज यस वक्तृत्व कला प्रतियोगितामा म नेपाल भ्रमण वर्ष 2020 सम्भावना र चुनौती विषयमा आफ्ना भनाइ यहाँहरू सामु राख्दैछु। जीवन जतिसुकै दुःखले भरिए पनि सुखको आकाङ्क्षा गर्नु मानवीय स्वभाव हो। बाध्यताले जतिसुकै सङ्घर्ष गर्नु परे पनि सङ्घर्षको काँडाको बिचमा आनन्दको फुल फुलाउन खोज्नु मानवीय प्रवृत्ति हो। यी अनुभूतिका निम्ति भ्रमणलाई एक उपयुक्त माध्यम मानिन्छ। सभापति महोदय, हिमालको ताज पहिरेर मुस्कुराएको मेरो नेपाल, तराईको बालीहरूसँगै लह लह झुलेको मेरो नेपाल, पहाडको हरियालीलाई अँगालेर बसेको मेरो नेपाल अनि हरेक नेपालीको गौरव मेरो नेपाल साँच्चै नै पर्यटकहरूको दृष्टिकोणमा भ्रमणको लागि एक उपयुक्त स्थल हो। स्वयं प्रकृतिले नै सजाएको अनि विधाताले नै सम्हालेको र संस्कृतिका तरङ्गहरूले बाँधेर राखेको मेरो नेपाल भ्रमणका लागि एक उत्कृष्ट गन्तव्य हो। यही तथ्याङ्कलाई साक्षी राखेर नेपालले अबको वर्ष 2020लाई भ्रमण वर्षका रूपमा मनाउने निश्चय गरेको छ। लाइफ टाइम एक्सपिरियन्सेस भन्ने नाराको साथमा 20 लाख पर्यटकहरू नेपाल भित्राउने लक्ष्यका साथ यो तयारी गरिएको छ र यसका अनेकौँ सम्भावना र चुनौतीहरू रहेका छन्। सम्भावनाको कुरा गर्ने हो भने नेपाल प्राकृतिक दृष्टिले मात्रै सुन्दर छैन, यहाँको सांस्कृतिक र ऐतिहासिक विविधताहरू पनि समृद्ध छ। यहाँको रीतिरिवाज, चालचलन, कला कौशल आदिले लाखौँ पर्यटकहरूलाई लोभ्याउन सहयोग पुर्याउँछन्। सभापति महोदय, मेरो देश नेपाल सीता र भ्रिकुटीले रेखदेख गरेको सुन्दर बगैँचा हो। गौतम बुद्धले जन्म लिएको पवित्र भूमि हो। संसारकै सर्वोच्च शिखर सगरमाथाको छायामा बसेको अनि लाखौँ वीर शहीदहरूको रगतले सिँचिएको भूमि हो। त्यसैले यहाँ सम्भावनाका अनेकौँ बाटोहरू हामीले देख्न सक्छौँ। पर्यटन प्रवर्धनका लागि आयोजना गरिएको भिजिट नेपाल 2020 अभियानले देशको आन्तरिक पर्यटनलाई मात्र नभएर समस्त राज्यकै आर्थिक अवस्थालाई मजबुत बनाउन सहयोग गर्दछ। यसले नेपाललाई एक अन्तर्राष्ट्रिय भ्रमण स्थलका रूपमा स्थापना गरेर यहाँको संस्कृति र प्रकृतिलाई संसारभर फैलाउँछ। यति मात्र नभएर नेपाल र अन्य देशहरूबीचको सम्बन्धलाई पनि मजबुत बनाउन यसबाट सघाउ पुग्छ। यसबाट राज्यले ठुलो मात्रामा विदेशी मुद्रा आर्जन गर्न सक्छ अनि राजस्व वृद्धिमा पनि सघाउ पुग्छ। अनि यहाँ करोडौँ नेपालीहरूले स्वरोजगारको अवसरहरू उत्पादन गरेर आफ्नो जीविकोपार्जन गर्न सक्छन्। यी सबै सम्भावनाहरूलाई ध्यानमा राखेर हामीले यो ठुलो लक्ष्य पुरा गर्ने आशा लिएको छौँ। तर सभापति महोदय, सोचाइ र यथार्थमा फरक हुन्छ, यथार्थ अनि व्यवहारमा फरक हुन्छ अनि पक्कै पनि लक्ष्य लिनु र उद्देश्य पुरा गर्नुमा फरक हुन्छ। त्यसैले सम्भावनाहरूलाई मात्र हेरेर हुँदैन, हामीले यसका अनेकौँ चुनौतीहरूको सामना गर्न पनि सक्नुपर्छ। चुनौतीहरूको कुरा गर्दा सर्वप्रथम सही योजना बनाउन सक्नुपर्छ, त्यसपछि बजेट व्यवस्थापनको कुरा आउँछ। यति मात्र नभएर पर्यटकहरूको सुरक्षा र उनीहरूलाई प्रदान गरिने सुविधाहरूको बारेमा पनि सोच्नु आवश्यक हुन्छ। यसका लागि होमस्टेहरूलाई अझ बढी सबलीकरण गर्ने, प्रदेशभित्रका ट्रेकिङ रुटहरूलाई व्यवस्थित गर्ने अनि भूकम्पबाट क्षति भएका सम्पदाहरूको पुनर्निर्माण गर्ने, अन्तर्राष्ट्रिय जगतमा जुन नेपालका नराम्रा प्रभावहरू छन् तिनीहरूलाई निराकरण गर्ने, प्राचीन सम्पदाहरूलाई अतिक्रमण हुन नदिने अनि हाम्रा सम्भावनाहरूलाई आय आर्जनका स्रोतका रूपमा बदल्न सक्नुपर्ने जस्ता चुनौतीहरू अगाडि आउँछन्। भ्रमण नेपाल 2020 सङ्घीय सरकारको एजेन्डा हो। यसलाई यदि स्थानीय सरकार र प्रदेश सरकारसँग राम्रोसँग समन्वय गर्न नसकेमा भविष्यमा अनेकौँ बाधाहरू उत्पन्न हुन सक्छन्। त्यसकारण सबै गन्तव्य स्थलहरूलाई राम्रोसँग पहिचान गरेर तिनीहरूको भौतिक पूर्वाधारहरूमा पनि सुधार एवं विकास ल्याउन सके अनि मात्रै हामीले यस कुरालाई राम्रोसँग पुरा गर्न सक्छौँ। यति मात्र नभएर सुगमदेखि दुर्गम ठाउँहरूसम्म यातायात, बिजुली र खानेपानीको राम्रो व्यवस्था मिलाउन सक्नुपर्छ। अन्तर्राष्ट्रिय पर्यटकहरूलाई मात्र नभएर आन्तरिक पर्यटकहरूलाई पनि लोभ्याउन सक्न पर्ने टुर प्याकेजहरूको व्यवस्था मिलाउनुपर्छ अनि मात्रै हामीले यो अभियानलाई सफल पार्न सक्छौँ। हामी सबैको मनमा यो हुनुपर्छ, पर्यटकको सङ्ख्या ठुलो कुरा होइन। 20 लाख पर्यटक नेपाल भित्रिन्छन् भित्रन्दैनन् त्यो आफ्नो ठाउँमा छ। गुणस्तरीय पर्यटन अझ बढी महत्त्वपूर्ण हुन्छ। यसका लागि स्थानीय सरकार र नेपाल सरकारले मात्र नभएर हामी सबैले आफ्नो ठाउँबाट जे गर्न सक्छौँ त्यसमा ध्यान पुर्याउनुपर्छ। वृक्षारोपण गरेर हुन्छ कि सरसफाइ अभियान चलाएर हुन्छ, त्यो हामी सबै आफैले सोच्नुपर्ने हुन्छ। लाखौँ पाहुनाहरूलाई हामीले अहिलेको पाहुना मात्र नबनाएर दीर्घकालीन अतिथि बनाउन सकेमा मात्र हाम्रो भ्रमण योजना सफल भयो भन्ने कुरा हामीले मान्नुपर्छ। अनि यो सबै सम्भावनाहरूलाई सदुपयोग गर्दै अनि चुनौतीको सामना गरेर यस कार्यलाई राम्रोसँग सम्पन्न गर्नुपर्छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। सुनिदिनु भएकोमा धन्यवाद। नमस्कार।